नेताहरू लुक्ने ठाउँ खोज, हामी आउँदैछौँ भन्ने लगायतका पृष्ठभूमिलाई केलाएर हेर्दा संविधान उल्ट्याउने, यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्य कहीँ लुकेको छैन, छिपेको छैन। तिनकुनेमा भएको कार्यक्रम हिंसात्मक, अमानवीय, अमर्यादित र उच्छृङ्खल ढङ्गले कार्यक्रम भयो। यो प्रदर्शन, यो कार्यक्रम नेपालको वर्तमान संविधानलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको हामीले अवलम्बन गरेको राज्य व्यवस्था, राज्य प्रबन्ध र यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्यबाट प्रेरित थियो। ज्यान गुमाएका पत्रकार सुरेश कुमार रजक र सबिन महर्जनप्रति सबैभन्दा पहिला हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकसन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री माननीय माधव नेपालजीको घरमा ढुङ्गा हान्ने काम भएको छ। सञ्चार गृहमा कान्तिपुरका माथि ढुङ्गा प्रहार गरियो, जानी जानिकन फेरि यो कान्तिपुरको कार्यालय हो भनेर, घरमाथि मानिस छ भनेर थाहा पाउँदा पाउँदै घरमा आगो लगाउने काम भयो र एकजना होनार पत्रकारले आगोमा पोलिएर मृत्युवरण गर्नुपर्ने अवस्थासम्मको स्थिति सिर्जना भयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यालय ध्वस्त गरियो, आगो लगाइयो, तोडफोड गरियो। उत्तेजित भिड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कार्यालयसम्म पनि पुग्यो। सुरक्षाकर्मीमाथि गाडी गुडाउने सम्मको प्रयास क्षम्य हुन सक्दैन। यो कुनै राजनीतिक दर्शन, कुनै राजनीतिक आदर्श, राजनीतिक चेतना, राजनीतिक मान्यतामा उभिएर गरेको काम होइन। यो संविधानलाई समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई हिंसात्मक गतिविधिबाट उल्ट्याउने एकमात्र उद्देश्य यसमा अन्तर्निहित छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यो लोकतन्त्र, यो संविधान त्यसै सित्तै प्राप्त भएको आएको होइन। हाम्रा पूर्वजहरूको ठुलो त्याग, ठुलो तपस्या, ठुलो बलिदान भएको छ। सुरक्षाकर्मीहरूले आफू घाइते हुँदा समेत मानवीय क्षति नहोस् भनी अत्यन्त संयमता अपनाएको कारण थप मानवीय क्षति हुन पाएन। भिडको उद्दण्डता र नेतृत्वकर्ताको उस्काहट हेर्दा प्रहरीले संयमता नअपनाएको भए अझै ठुलो क्षति हुने अवस्था सिर्जना हुने थियो। निरङ्कुशता चेतनाले, चिन्तनले यो देशमा कु गर्ने काम भएको छ। सबैभन्दा पहिला सञ्चार जगतमा सेना पुगेको छ, प्रहरी पुगेको छ। राजनीतिक दलका पार्टी कार्यालयहरू, राजनीतिक दलका पार्टी कार्यालयहरूमा आक्रमण भएको छ, नेताहरूका घरमा आक्रमण भएको छ। यो सबै कुराले मैले अघि निवेदन गरेको कुरा पुष्टि हुन्छ। यो लोकतन्त्र समाप्त गर्ने षड्यन्त्रका तहत भइराखेको छ। सरकार सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षाका निमित्त संवेदनशील छ। हामी सञ्चार गृहको सुरक्षा गर्ने, सञ्चारकर्मीको सुरक्षा गर्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मान्य सभापतिजीले उल्लेख गर्नुभएको चैत्र 15 गते काठमाडौँको तिनकुनेमा घटेको घटनाका सम्बन्धमा विस्तृत जानकारी गराउनका लागि गृह मन्त्रालय सरकारलाई आमन्त्रण गर्नुभयो। म यहाँ उपस्थित हुने अवसर प्राप्त गरेँ र यो विषयमा छलफलका लागि समय दिनुभयो, यसका निमित्त म धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। माननीय सभापति महोदय, मिति 2081 12 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा राजावादी समूहद्वारा आयोजना गरिएको प्रदर्शनका क्रममा भएको घटनाको सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट गरिमामय प्रतिनिधि सभामा केही विषय जानकारी गराइसक्नु भएको छ। सो विषयमा मैले प्रतिनिधि सभालाई अवगत गराउनका निमित्त तयारी गरेको थिएँ र सम्माननीय सभामुखज्यू मार्फत मैले आफ्ना विचारहरू प्रस्तुत गर्नका लागि प्रतिनिधि सभामा समय पनि माग गरेको थिएँ। त्यसै अवस्थामा प्रतिनिधि सभाका माननीय सदस्य दीपक बोहराज्यूको असामयिक निधन भएका कारण मिति 2081 12 19 गते शोक प्रस्ताव पारित भई हिउँदे अधिवेशन अन्त्य भएकोले मैले आफ्ना विषयहरू सम्मानित प्रतिनिधि सभामा राख्ने अवसर प्राप्त गरिनँ। म प्रतिनिधि सभाका माननीय सदस्य दीपक बोहराज्यूको निधनका प्रति दुःख व्यक्त गर्न चाहन्छु। म उहाँका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारजन र मित्रहरूमा म समवेदना व्यक्त गर्न चाहन्छु। प्रतिनिधि सभामा विचारहरू प्रस्तुत गर्ने अवसर नपाएको मैले निवेदन गरिसकेँ, तर म के निवेदन गर्न चाहन्छु भने यो सम्मानित सदन प्रतिनिधि सभाकै अङ्ग हो, सानो रूप हो र मैले सदनमै यो विचार प्रस्तुत गर्न चाहेको स्थितिलाई अब सम्मानित समितिमा गर्न पाएको हुनाले यसलाई चाहिँ त सदनमै प्रस्तुत गरेको अवसरका रूपमा पनि मैले लिएको छु। माननीय सभापतिजीले भन्नुभएको चैतको 15 गतेका दिनमा दुईवटा ठाउँमा प्रदर्शनका कार्यक्रमहरू आयोजना गरिएको थियो। एउटा कार्यक्रम प्रदर्शनी मार्गमा भिरकुटी मण्डपमा कार्यक्रम आयोजना गरिएको थियो। समाजवादी मोर्चा, जसमा नेकपा, माओवादी केन्द्र लगायतका पार्टीहरूको संयुक्त प्रदर्शन कार्यक्रम थियो भने अर्को तिनकुने एयरपोर्ट नजिक तिनकुनेमा प्रजावादी समूहले प्रदर्शनको कार्यक्रम आयोजना गरेका थिए। भिरकुटी मण्डपमा आयोजना भएको कार्यक्रम अत्यन्त सभ्य, भव्य र वास्तवमा मैले एउटा कुरा भन्नुपर्छ के भने हाम्रो संविधानले, लोकतन्त्रले, हाम्रो व्यवस्थाले विचार प्रस्तुतिको स्वतन्त्र वातावरण सुनिश्चित गरेको छ। आलोचना गर्ने विषयलाई पनि प्राथमिकताका साथ संरक्षित गरेको छ र त्यो कार्यक्रममा आलोचनाका कुराहरू पनि भए, आफ्ना विचारका अभिव्यक्ति पनि भए, तर लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप अत्यन्त सभ्य र भव्य ढङ्गले कार्यक्रम सम्पन्न भयो। त्यसकारण म समाजवादी मोर्चाका कार्यक्रम आयोजक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। हामीले सुनिश्चित गर्न चाहेको व्यवस्था पनि त्यही हो। सरकारको विरोध गर्न पाइन्छ, आफ्ना धारणा राख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, समालोचना गर्न पाइन्छ, अभिव्यक्ति गर्न पाइन्छ, तर त्यो मर्यादित, सभ्य, शान्त हुनुपर्छ भन्ने जुन मान्यता छ, जुन हाम्रो संवैधानिक प्रत्याभूति छ, त्यो अनुरूप कार्यक्रम भयो। म ती कार्यक्रमका आयोजक साथीहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि धन्यवाद भन्नुभएको छ सरकारकै तर्फबाट। म थप सरकारको तर्फबाट, आफ्नो तर्फबाट धन्यवाद भन्न चाहन्छु। त्यो वास्तवमा शान्तिपूर्ण विरोध प्रदर्शनको एउटा उदाहरणका रूपमा थियो। म यति निवेदन गर्न चाहन्छु। अर्को कार्यक्रम तिनकुनेमा भयो। तिनकुनेमा भएको कार्यक्रमका बारेमा मैले भन्नै पर्छ। तिनकुनेमा भएको कार्यक्रम समाजवादी मोर्चाले गरेको कार्यक्रमभन्दा उल्टो, विपरीत, हिंसात्मक, अमानवीय, अमर्यादित र उच्छृङ्खल ढङ्गले कार्यक्रम भयो। र म के आग्रह गर्न चाहन्छु भने उक्त अमानवीय प्रदर्शन कार्यक्रममा भएको घटनामा परी ज्यान गुमाएका पत्रकार सुरेश कुमार रजक र सबिन महर्जनप्रति सबैभन्दा पहिला हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकसन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। घाइते हुनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै सबै घाइतेहरूको सरकारले निःशुल्क उपचार गर्ने व्यवस्था मिलाएको जानकारी गराउन चाहन्छु। मृतकका परिवारलाई सरकारले 10 लाखका दरले राहत रकम उपलब्ध गराउने निर्णय गृह मन्त्रालयबाट गरेर यो प्रक्रियामा रहेको छ र 10 लाख रुपियाँ दुईटै परिवारलाई उपलब्ध गराउने कुरा हामीले निर्णय गरिसकेका छौँ। म सबैभन्दा पहिला के निवेदन गर्न चाहन्छु भने यसै चैतको 15 गते भएको तिनकुनेमा जुन घटना भयो, जुन प्रदर्शन भयो, यसमा कुनै दुविधा छैन, कुनै भ्रम छैन। यो प्रदर्शन, यो कार्यक्रम नेपालको वर्तमान संविधानलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको हामीले अवलम्बन गरेको राज्य व्यवस्था, राज्य प्रबन्ध र यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्यबाट प्रेरित थियो। यदि यो शान्तिपूर्ण आफ्ना धारणाहरू राख्ने, आलोचना गर्ने सरकारलाई खबरदारी गर्ने, आफ्ना विचारहरू अभिव्यक्त गर्ने र सरकारको ध्यान आकर्षण गर्ने, आलोचना गर्ने मात्रै उद्देश्यले प्रेरित थियो भन्ने भ्रममा हामी पऱ्यौँ भने यो ठिक हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। यसको मुख्य उद्देश्य नै संविधान समाप्त गर्ने थियो। यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने, संविधानलाई उल्ट्याउने थियो। यसका बारेमा दुविधा छैन, रहनु हुँदैन भन्ने म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। विगत केही समयदेखिको पृष्ठभूमिलाई हामी हेर्न सक्छौँ। फागुन 7 गतेका अभिव्यक्तिहरू, त्यसपछि फागुन 25 गतेका प्रदर्शन अथवा घटनाहरू, ती कुराहरूलाई थप अगाडि बढाउँदै विभिन्न मानिसहरूबाट अभिव्यक्त धारणाहरू, धारणा अभिव्यक्त गर्दा 25 गतेको त टेलर मात्रै हो, सिनेमा बाँकी छ, नेताहरू लुक्ने ठाउँ खोज, हामी आउँदैछौँ भन्ने लगायतका पृष्ठभूमिलाई केलाएर हेर्दा संविधान उल्ट्याउने, यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्य कहीँ लुकेको छैन, छिपेको छैन। मैले यति निवेदन गरेँ। नेपालको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता उपभोग गर्न पाउने, आफ्ना कुराहरू राख्न पाउने, विचार निर्माण गर्न पाउने, विचारको प्रसार गर्न पाउने, प्रचार गर्न पाउने स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने व्यवस्था गरेको छ। म के निवेदन गर्न चाहन्छु भने जति पनि राजनीतिक विचारहरूका अभिव्यक्ति भएका छन्, जति पनि राजनीतिक शान्तिपूर्ण ढङ्गले भेला र प्रदर्शन भएका छन्, त्यसमा सरकारका आलोचना भएका होलान्, माननीय मन्त्रीजीहरूका आलोचना भएका होलान्, तर निर्बाध रूपले सबैले त्यो अधिकारको उपभोग गरिराखेका छौँ। हामी राजनीतिक दलहरूले गरिराखेका छौँ, मान्य नेताहरूले गरिरहनु भएको छ, नागरिकहरूले गरिरहनु भएको छ, सञ्चारकर्मीहरूले गरिरहनु भएको छ। त्यसमा कुनै दुविधा छैन। संविधानको सीमाभित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको मूल्य, मान्यता र मर्मभित्र बसेर गरिएका सबै प्रदर्शनहरू, शान्तिपूर्ण आलोचनाहरूलाई हामीले हमेसा स्वागत गरेका छौँ, सम्मान गर्छौँ र आगामी दिनमा पनि संरक्षण गर्न चाहन्छौँ। तर नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्ति, सञ्चार गृहहरू, राजनीतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरू, माननीय नेताहरूका निवासहरूलाई लक्षित गरेर तोडफोड गर्ने, विध्वंस तथा आक्रमण गर्ने कुनै राजनीतिक दर्शन, विचार र आदर्शबाट प्रेरित हुन सक्दैन, भएको थियो होला भनेर अनुमानसम्म पनि आजको सभ्य समाजले गर्न नसक्ने कुरा म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने मेरो निवेदन छ। मैले अघि नै निवेदन गरेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदन हुने अधिकार सबैलाई संविधानले दिएको छ। भएको लुटपाट, तोडफोड र आगजनी तथा सुरक्षाकर्मीमाथि गाडी गुडाउने सम्मको प्रयास क्षम्य हुन सक्दैन र भर्त्सनायोग्य छ भन्ने मेरो निवेदन छ। यस्तो कार्यको कानुनी दायित्व यसका आयोजक र संलग्न मानिसहरूले लिनुपर्छ भन्ने पनि म निवेदन गर्न चाहन्छु। सभापति महोदय, अब म उक्त घटनाका सम्बन्धमा भएका केही विषयहरूलाई निवेदन गर्न चाहन्छु र के निवेदन गर्न चाहन्छु भने म एक सरो आफ्नो कुरा राख्छु, त्यसपछि मान्य सदस्यहरूको केही जिज्ञासा प्रश्न भए प्रस्तुत हुने नै छन् र त्यसपछि गृह मन्त्रालय लगायतको सचिवजीहरू हुनुहुन्छ, सङ्गठन प्रमुखजीहरू हुनुहुन्छ, उहाँहरूले अरू विस्तृतमा विषयवस्तु राख्नुहुनेछ भन्ने पनि म निवेदन गर्न चाहन्छु। काठमाडौँको तिनकुनेमा अघि नै मान्य सभापतिजीले भन्नु भएको जस्तै प्रदर्शन गर्ने आयोजक साथीहरूले, प्रदर्शन गर्ने मानिसहरूले हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेर पटक पटक भन्नुभयो। जिल्ला प्रशासन कार्यालयमा भन्नुभयो, प्रहरीमा भन्नुभयो, सशस्त्र प्रहरीमा भन्नुभयो, सबैलाई हाम्रो प्रदर्शन शान्तिपूर्ण हुन्छ, कुनै पनि किसिमले हाम्रो अराजक हुँदैन भनेर भन्नुभयो र त्यसै आधारमा अनुमति लिनुभयो।
प्रदर्शनका क्रममा अगुवा मध्येका मानिसहरूले दिउँसो 1:30 बजेतिर बाप र 10028 च 0201 नम्बरको गाडी हाँकी अश्लील शब्द प्रयोग गर्दै र भिडलाई उत्तेजित बनाउँदै सुरक्षाकर्मीहरूलाई खिच्ने नियतका साथ सुरक्षा घेरा तथा ब्यारिकेडमाथि बलपूर्वक गाडी हाँकेपछि माहौल बिग्रिने स्थिति बन्यो। उक्त भिड लगत्तै उत्तेजित सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा र सिसाका बोतल लगायत वस्तु प्रहार गर्ने कामहरू भए। त्यति मात्रै होइन, मञ्चमा उभिनु भएको आयोजक मध्येका मानिसहरूले अत्यन्त ज्यादा उत्तेजक ढङ्गले, उस्काहटपूर्ण ढङ्गले संसद भवनतर्फ देखाउँदै, अन्त मुलुकका अत्यन्त संवेदनशील ठाउँहरूलाई देखाउँदै अगाडि बढ्नुहोस्, कब्जा गर्नुहोस्, हामी यहाँ फलाना फलाना छौँ भनेर भनेकोसम्म भिडियोहरू छन्। त्यसरी भिडलाई उत्तेजित बनाएर उस्काहट गरेर निषेधाज्ञा निषेधित क्षेत्र तोड्ने, संसद भवन नै कब्जा गर्ने लगायतका गतिविधिहरू गर्नका लागि उक्साहट गरियो र त्यसपछि उत्तेजित भिडले विभिन्न ठाउँमा आगजनी गर्ने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने कामहरू गरिए। घरमाथि मानिस छ भनेर थाहा पाउँदा पाउँदै घरमा आगो लगाउने काम भयो र एकजना होनार पत्रकारले आगोमा पोलिएर मृत्युवरण गर्नुपर्ने अवस्थासम्मको स्थिति सिर्जना भयो। त्यसकारण यो अत्यन्त उक्साहट गरेर भिडलाई अनियन्त्रित पारेर एक खालको चाहिँ त अत्यन्त असहज वातावरण सिर्जना गर्ने उद्देश्यका साथ गरिएको स्थिति थियो। अनियन्त्रित भिडले सडकको ट्राफिक आइल्यान्ड भत्काउने, तोडफोड गर्ने, सुरक्षाकर्मीमाथि हर तरफले आक्रमण गर्ने जस्ता गतिविधिहरू निरन्तर जारी राख्दै नजिकै रहेको इन्द्रेणी सहकारी भवनमा ढुङ्गा हान्ने तथा आगजनी गर्ने कार्य सुरु गरे। आगजनी नियन्त्रण लिन सुरक्षाकर्मीबाट हर सम्भव प्रयास भए तापनि आगो निभाउनका लागि आउँदै गरेको दमकल तथा सुरक्षा निकायको गाडीमाथि भिडले आक्रमण गरी अवरोध गरेकोले तत्काल आगो नियन्त्रण गर्न पनि समय लाग्यो। आगलागी नियन्त्रणका लागि नजिकै रहेको नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको वाटर क्याननबाट आगो निभाउन प्रयास गरिएको र काठमाडौँ महानगरपालिकाको दमकल बोलाइएको थियो। तर दमकल तथा वाटर क्याननबाट आगो निभाउने क्रममा प्रदर्शनकारीहरूबाट बारम्बार ती साधनहरूलाई र सुरक्षाकर्मीलाई रोक्ने, छेक्ने तथा ढुङ्गा प्रहार गर्ने जस्ता कार्य गरेकाले सुरक्षाकर्मी घाइते भएको र दमकलमा पनि क्षति पुगेको र समयमा नै आगो नियन्त्रण गर्न बाधा पुगेको थियो। करिब 2 घण्टाको प्रयासपछि भिड तितरबितर भए पश्चात आगो नियन्त्रणमा आएको, तर भिडको निरन्तरको आक्रमणले गर्दा समयमा नै सुरक्षाकर्मी भवनभित्र पसी खोजतलास र उद्धार गर्न सक्ने अवस्था भएन, जसको कारण भवनभित्र फँसेका एबी न्युज टेलिभिजनका पत्रकार, मैले अघि नै निवेदन गरिसकेँ, एउटा होनहार व्यक्ति सुरेश रजकलाई जीवितै उद्धार गर्न नसकिएको हो। आफ्ना अगुवाहरूबाट उत्तेजित अभिव्यक्ति र निर्देशन प्राप्त गरेको भिडले विभिन्न समूह बनाई सञ्चारगृह, राजनीतिक दलका कार्यालयहरू, सञ्चारगृहमा कान्तिपुरका माथि ढुङ्गा प्रहार गरियो। जानी जानिकन फेरि यो कान्तिपुरको कार्यालय हो भनेर अन्नपूर्ण पोस्टको कार्यालयमा ढुङ्गामुढा प्रहार गरियो। आगजनी गर्ने गरेर आगो नै फाल्ने काम गरियो। राजनीतिक दलका कार्यालयहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यालय ध्वस्त गरियो, आगो लगाइयो, तोडफोड गरियो। उत्तेजित भिड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कार्यालयसम्म पनि पुग्यो। त्यहाँ पहिला नै सुरक्षाकर्मीहरू रहेको स्थिति भए हुनाले त्यहाँबाट फर्केर आयो, तर नजिकै रहेको गाडीमा आगो लगाएर आयो। नेकपा एमालेको कार्यालयसम्म पनि जाने प्रयत्न भयो, त्यसको पनि बाटोमा एउटा गाडीमा आगो लगाइयो। माननीय उप प्रधानमन्त्री माधव नेपालजीको घरसम्म पुग्नुभयो उहाँहरू। 3 गुनेबाट पूर्व प्रधानमन्त्री माननीय माधव नेपालजीको घरमा ढुङ्गा हान्ने काम भएको छ। र त्यसरी नै राजनीतिक दलका कार्यालयहरू, राजनीतिक दलका नेताहरूको घर घरमा गएर ढुङ्गा हान्ने काम भए।
तोडफोड गरियो, लुटपाट गरियो। सरकारी स्वामित्वमा रहेको जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र सरकारले अत्यन्त ठुलो लगानीका साथ एउटा राम्रो संस्था निर्माण गरिएको थियो। म माननीय सदस्यहरूलाई माननीय सभापति मार्फत अनुरोध गर्न चाहन्छु, त्यो ठाउँमा गएर हेर्दा हुन्छ, पूर्ण रूपले त्यो ध्वस्त भएको छ। कुनै सिसा बाँकी छैन, कुनै कोठा बाँकी छैन, कुनै सामान आगलागीबाट बाँकी छैन। विभिन्न स्थानमा गुडिरहेका तथा पार्किङमा रहेका सरकारी तथा निजी सवारी साधनहरूमा लुटपाट गरियो, तोडफोड गरियो, आगजनी गर्ने कार्य भयो। कोटेश्वर नजिकै प्रदर्शनमा रहेको क्रममा दिनमा सुरक्षाकर्मीहरूलाई आक्रमण गर्ने, उत्तेजित गर्ने, उद्दण्ड भिडलाई नियन्त्रणमा लिने क्रममा गोली चलाउँदा सबिन महर्जन घाइते भई उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुर्याइएकोमा अपराह्न 4:05 चिकित्सकद्वारा मृत घोषणा गरिए। मैले अघि नै निवेदन गरिसकेँ, दुईजनाको जुन ज्यान गएको छ यसका प्रति म दुःख व्यक्त गर्न चाहन्छु। हामी सबैलाई पीडा भएको छ। सरकारकै तर्फबाट मैले दुःख पनि व्यक्त गरिसकेको छु, पुनः निवेदन गर्न चाहन्छु। उक्त प्रदर्शनको क्रममा नेपाल प्रहरीतर्फ 55 जना, सशस्त्र प्रहरीतर्फ 25 जना गरी 80 जना र प्रदर्शनकारीतर्फ 54 जना घाइते भएका छन्। मैले अघि नै निवेदन गरिसकेँ, अन्नपूर्ण, कान्तिपुर मिडिया, सिराज भवन, नेकपा यसको पार्टी कार्यालय लगायत व्यक्तिका निजी भवन कार्यालय, जडीबुटी लगायतका ठाउँहरूमा तोडफोड भएको छ। 18वटा भवनहरूमा तोडफोड भएको, 12 स्थानमा आगजनी भएको, त्यस्तै चारपाङ्ग्रे सवारी साधन तथा मोटरसाइकल र स्कुटर समेत गरी 39वटा सवारी साधनमा आगजनी तथा तोडफोड भएको विवरण प्राप्त भएको छ। साथै भौतिक क्षतिको विवरण विस्तृत मूल्याङ्कन भइराखेको छ र विवरण आउने क्रममा छ, त्यसको तयारी भइरहेको छ। स्थिति नियन्त्रणमा लिई थप क्षति हुन नदिन सुरक्षाकर्मीबाट हरसम्भव प्रयास गर्दै माइकिङबाट अनुरोध गर्ने, पानीको फोहरा साथै क्रमशः ग्यास गन, ब्ल्याङ्क राउन्ड, हवाई फायर, कार्टिज फायर गर्दा समेत स्थिति नियन्त्रणमा नआएपछि फायर समेत भएको म निवेदन गर्न चाहन्छु। सार्वजनिक तथा निजी सम्पत्ति सर्वसाधारणको जीवधनको क्षति हुन नदिन जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सो दिन दिउँसो 4:25 लागू हुने गरी कर्फ्यू आदेश जारी गरी 16 गते बिहान 7 बजेसम्म रहेको थियो कर्फ्यू आदेश र 7 बजे कर्फ्यू आदेश स्थगन गरिएको थियो। नेपाल प्रहरीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको र अनुसन्धानकै क्रममा प्रतिनिधि सभाका माननीय सदस्य धवल शमशेर राणासहित आपराधिक कार्यमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। विभिन्न मानिसहरूमा अदालतबाट अनुमति लिई अनुसन्धान भइरहेको छ भन्ने अन्य व्यक्तिहरूलाई छानबिन गरेर परिवार एवं आफन्तको जिम्मामा छोडिएको छ। घटनाको अनुसन्धान र छानबिनको क्रम जारी रहेको हुँदा संलग्न थप मानिसहरू खोजबिन तथा अनुसन्धान हुन गइराखेको छ। तथ्य र प्रमाणमा आधारित भई निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न निर्देशन गरिएको र सोको सुनिश्चितता गरिने म सम्मानित सदनमा समितिमा निवेदन गर्न चाहन्छु। सुरक्षा निकायको समन्वयात्मक परिचालन तथा शान्ति सुव्यवस्था कायम गर्न खटिएका सुरक्षाकर्मीहरूले आफू घाइते हुँदा समेत मानवीय क्षति नहोस् भनी अत्यन्त संयमता अपनाएको कारण थप मानवीय क्षति हुन पाएन। भिडको उद्दण्डता र नेतृत्वकर्ताको उस्काहट हेर्दा प्रहरीले संयमता नअपनाएको भए अझै ठुलो क्षति हुने अवस्था सिर्जना हुने थियो। भौतिक रूपले निकै क्षति भएको छ, मैले निवेदन गरिसकेका छु। सुरक्षाकर्मीले जुन संयमता अपनाउनु भयो, आफू घाइते भएर पनि जुन धैर्यताका साथ काम गर्नुभयो, त्यसले मानवीय क्षति थप हुने कुरा रोक्यो। दुईटा त ठुलो क्षति हामीलाई भइसकेकै छ, मैले त्यसका बारेमा दुःख व्यक्त गरिसकेँ। तर जस्तो खालको उद्दण्डता र जस्तो खालको आपराधिक गतिविधि भए त्यसले चाहिँ त संयमता नअपनाएको भए थप क्षति हुने खतरा थियो भन्ने मात्रै म निवेदन गर्न चाहन्छु। उक्त घटनापछि सुरक्षा निकायका अधिकारीसहित म आफैले घटनास्थल अर्को दिन तोडफोड भएका भवनहरू तथा पार्टी कार्यालयको निरीक्षण गरी वस्तुस्थितिको जानकारी लिएको र स्थानीयहरूसँग कुरा समेत गरेको थिएँ। हालसम्म प्राप्त तथ्य र प्रमाणबाट अराजकता फैलाएर संविधान र व्यवस्थालाई नै समाप्त गर्ने एकमात्र उद्देश्यका साथ यो गतिविधि भएको थियो भन्ने कुरामा म स्पष्ट छु। त्यति मात्रै होइन, माननीय सभापति महोदय मार्फत म सम्मानित समितिमा आग्रह गर्न चाहन्छु, नजिकै एयरपोर्ट थियो, एयरपोर्टको नजिक आगजनी गर्ने काम भएको छ। आगो यति नजिक पुगेको छ कि नजिकै अन्तर्राष्ट्रिय उडानका विदेशी जहाजहरू थिए, त्यत्रो ठुलो तेलको भण्डारण एयरपोर्टमा थियो। उतापट्टि जडीबुटीका नजिक पनि पर्याप्त ठुलो प्रज्वलनशील पदार्थ, तरल पदार्थ थियो। यतिसम्मको जोखिम थियो कि यदि ती प्रज्वलनशील पदार्थसम्म यदि आगो पुगेको भए आज काठमाडौँको स्थिति के हुन्थ्यो, हामी भयावह ढङ्गले अनुमान मात्रै गर्न सक्छौँ। त्यस्तो हुन्छ आन्दोलन, त्यस्तो हुन्छ प्रदर्शन। त्यही हो लोकतन्त्रको उपयोग गरेर आलोचना गर्ने, आफ्ना कुरा राख्ने तरिका त्यही हो। त्यसरी नै हामी के यो लोकतन्त्रलाई जीवन्त राख्न सक्छौँ, यो संविधान जोगाउन सक्छौँ? त्यसकारण मैले प्रारम्भमै निवेदन गरेँ, फेरि एकपटक निवेदन गर्छु, यो कुनै राजनीतिक दर्शन, कुनै राजनीतिक आदर्श, राजनीतिक चेतना, राजनीतिक मान्यतामा उभिएर गरेको काम होइन। यो संविधानलाई समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई हिंसात्मक गतिविधिबाट उल्ट्याउने एकमात्र उद्देश्य यसमा अन्तर्निहित छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु भने यस्तो कुरामा हामी सबै सचेत हुन जरुरी छ। यो लोकतन्त्र, यो संविधान त्यसै सित्तै प्राप्त भएको आएको होइन। हाम्रा पूर्वजहरूको ठुलो त्याग, ठुलो तपस्या, ठुलो बलिदान भएको छ, लगानी छ। हामी त्यसै यहाँ पुगेका छैनौँ, त्यसै गरिमामय सदनमा, त्यसै गरिमामय समितिमा बसेर छलफल गरिराखेका छैनौँ। यसमा पूर्वजहरूको त्याग, तपस्या एकचोटि स्मरण गरौँ, एकचोटि हाम्रो पुस्ताको लगानीलाई फेरि एकपटक राम्ररी गम्भीरतापूर्वक सोचौँ। त्यसरी प्राप्त भएको संविधान, त्यसरी प्राप्त भएको गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, समावेशिता, यसलाई जगेर्ना गर्नु पर्दैन, संरक्षण गर्नु पर्दैन। यसलाई उल्ट्याउने केका भरमा? हिंसात्मक गतिविधिका भरमा, उद्दण्डताका भरमा, अराजकताका भरमा। त्यसकारण म के निवेदन गर्न चाहन्छु भने यो अत्यन्त गम्भीर विषय छ। चर्चाहरू उठ्ने गरेका छन्। सुरक्षा निकायले एक कोणबाट बल प्रयोग गरेन, समयमा नियन्त्रण गरेन भन्ने कुरा उठेका छन्। अर्को कोणबाट संयमता गर्यो, ज्यादा बल प्रयोग भएको भए ज्यादा क्षति हुन्थ्यो भन्ने कुरा उठेका छन्। म के निवेदन गर्न चाहन्छु भने स्थिति कस्तो हुँदो रहेछ भने संयमता अपनाउँदा नियन्त्रण गर्न सकेन भन्ने प्रश्न उठ्ने, बढी ज्यादा बल प्रयोग गर्दा क्षति बढी भयो भन्ने प्रश्न उठ्ने। बडो यस्तो अप्ठ्यारो स्थितिमा सरकार रहन्छ। यस्ता बेलामा हामी सबै पटक पटक कोही सरकारमा छौँ, कोही प्रतिपक्षमा छौँ, हामी लोकतन्त्रको अभ्यास गरिराखेका छौँ। यी विषयहरूलाई पनि गम्भीरतापूर्वक हेर्न जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। यसरी गरिएको हिंसात्मक गतिविधिलाई विषयान्तर गर्नका लागि, ढाकछोप गर्नका लागि, हामीले ठिक गरेका थियौँ भन्ने जस्टिफाई गर्नका लागि विभिन्न खालका प्रचारहरू गरिएका छन्। कहाँबाट टियर ग्यास फालियो भनिया छ, कहाँबाट चाहिँ त्यो के भने पहिले बल प्रयोग गरियो भनिया छ। मान्छे घरभित्र छ, बाहिरबाट आगो लगाएको छ, अनि सरकारका कारणले मान्छे पोलियो भनिया छ। भने यसरी अनर्गल प्रचारहरू गरेर विषयान्तर गर्ने, यस्ता खालका हिंसात्मक गतिविधिलाई पुष्टि गर्ने जुन गतिविधिहरू छन् त्यसका बारेमा पनि सिङ्गो सदन, समिति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा विश्वास गर्ने हामी सबैले सचेत हुन पनि जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु अब अन्तमा भने, लोकतन्त्र मास्न खोज्नेहरूको पहिलो निशानामा सञ्चार जगत रहन्छ। यो आजको कुरा होइन, मैले पहिले पनि भन्ने गरेको छु। यो देशमा जब जब लोकतन्त्रलाई समाप्त गर्ने प्रयत्न भएका छन्, कामहरू भएका छन्, निरङ्कुशता चेतनाले, चिन्तनले यो देशमा कु गर्ने काम भएको छ। सबैभन्दा पहिला सञ्चार जगतमा सेना पुगेको छ, प्रहरी पुगेको छ। त्यसकारण निशाना सञ्चार गृह हुन्छ, किनभने लोकतन्त्रको अभिन्न अङ्ग सञ्चार गृह हो। सञ्चार गृहमा निशाना भएका छन्। यसले पनि यो लोकतन्त्र विरोधी गतिविधि हो भन्ने पुष्टि गरेको छ। खोजी खोजी आक्रमण भएको छ। राजनीतिक दलका पार्टी कार्यालयहरू, राजनीतिक दलका पार्टी कार्यालयहरूमा आक्रमण भएको छ।
नेताहरूका घरमा आक्रमण भएको छ। यो सबै कुराले मैले अघि निवेदन गरेको कुरा पुष्टि हुन्छ। यो लोकतन्त्र समाप्त गर्ने षड्यन्त्रका तहत भइराखेको छ। सरकार सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षाका निमित्त संवेदनशील छ। हामी सञ्चार गृहको सुरक्षा गर्ने, सञ्चारकर्मीको सुरक्षा गर्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सञ्चार माध्यमहरूका माथि, सञ्चारकर्मीका माथि, सञ्चार गृहका माथि अवाञ्छित दबाब दिने, आक्रमण गर्ने यस्ता खालका कुनै पनि कुराहरू क्षम्य हुने छैनन्, सह्य हुने छैनन्। यसको पूर्ण सुरक्षाको प्रत्याभूति दिइनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र अहिलेको संविधानको रक्षा यो सरकारको पहिलो कर्तव्य हो, पहिलो दायित्व हो, पहिलो प्राथमिकता हो। म माननीय सभापति मार्फत सम्मानित समितिलाई पनि निवेदन गर्न चाहन्छु, यो सरकारको मात्रै होइन, हामी सबैको कर्तव्य, दायित्व, धर्म हो भन्ने म आग्रह गर्न चाहन्छु। किनभने हामी यो संविधानमा उभिएर यहाँ पुगेका छौँ। यही संविधानका मार्फत हामी मुलुकलाई ठिक ठाउँमा लिएर जाने प्रयत्नमा छौँ, काममा छौँ। त्यसकारण संविधानको रक्षाका निमित्त सरकार पूर्ण रूपले प्रतिबद्ध छ। हामी यसको रक्षा गर्नेछौँ। लोकतान्त्रिक अधिकारको निर्बाध रूपले उपभोग गर्ने कुरामा हामी कुनै बाधा व्यवधान गर्दैनौँ, गर्न चाहँदैनौँ। शान्तिपूर्वक भेला हुने, आफ्ना विचार राख्ने, आलोचना गर्ने, प्रदर्शन गर्ने कुरालाई संविधानले नै अधिकार दिएको छ, त्यसको निर्बाध गर्न पाइनेछ, त्यसमा कुनै बाधा व्यवधान गरिने छैन। तर हिंसात्मक गतिविधि, संविधान फाल्ने च्यात्ने गतिविधि, यो व्यवस्थालाई उल्ट्याउने गतिविधि र निरङ्कुशता थोपर्ने खालका गतिविधिलाई सरकारले हमेसा निस्तेज गर्नेछ। यो हाम्रो पहिलो कर्तव्य हो पनि म भन्ने आग्रह गर्न चाहन्छु र यसमा हामी सबै एक ठाउँमा रहनेछौँ भन्ने पनि मेरो निवेदन छ। मैले यति निवेदन गरेँ। माननीय सभापति महोदय, म फेरि एकपटक पुनः धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सरकारका, गृह मन्त्रालयका मेरा कुराहरू यहाँ राख्ने जुन अवसर दिनुभयो त्यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र माननीय सदस्यहरूको जिज्ञासाहरू पश्चात यहाँ सचिवजीहरू, सङ्गठनका सुरक्षा निकायका प्रमुखजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त के अरू थप कुरा आयो भने त्यसमा रिस्पोन्ड गर्नुहुनेछ। समयका लागि धन्यवाद, धन्यवाद, जय नेपाल।